आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान नगर श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय दिनेश राई हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। अध्यक्षज्यू नमस्कार, अझै स्वागत छ।
नमस्कार, धन्यवाद।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
हजुर, आराम।
अब अध्यक्षजी, लामो समयदेखि धरान नगरमा तपाईँहरू समाजसेवामा अत्यन्तै निरन्तर रूपमा लागिराख्नु भएको हो। मेयर हर्क साम्पाङज्यूको अभियानमा पार्टी दर्ता हुनुभन्दा अगाडि या पार्टीको नाम घोषणा हुनुभन्दा अगाडिदेखि नै स्वतन्त्र नागरिक समाजमा रहेर तपाईँले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी निभाउँदै आउनुभएको। तर पार्टी दर्तासँगै र धरान नगर कमिटी गठनसँगै तपाईँ पार्टीको अध्यक्ष हुन पुग्नु भएको छ।
हजुर,
यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट सबैभन्दा पहिले हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
तपाईँको अनुभूति चाहिँ कस्तो छ मामा, पार्टी अध्यक्ष हुनुभएको छ?
पार्टी अध्यक्ष भइरहँदाखेरि थप एउटा चाहिँ नि जिम्मेवारी म माथि नगरको जिम्मेवारी आइपरेको छ।
हजुर
यसको लागि चाहिँ मैले अगाडि जानको लागि सम्पूर्ण मेरो टिम लगायत सम्पूर्ण धरानीलाई मैले एकमुष्ट एक सूत्रमा बाँधेर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर। अब अध्यक्षज्यू, जीवनमा यो समयसम्म तपाईँ आइपुग्नु हुँदाखेरि तपाईँको विगतमा कुनै अन्य पार्टीसँग या अन्य दलसँग जोडेर कुनै दिन राजनीति गर्नुभएको इतिहास छ?
हजुर, म चाहिँ पहिला विद्यार्थी जीवनमा अन्य सोभिमा केही जाने सदस्य भएर काम गरेको थिएँ केही 2-3 वर्ष। त्यो पछाडि चाहिँ म मेरो ब्याकग्राउन्ड चाहिँ इन्डियन आर्मी हो। त्यो पछाडि म इन्डियन आर्मी गएपछि पोलिटिक्स कम्प्लिटली एक साइडमा राखेको थिएँ। त्यो पछाडि म करिब करिब इन्डियन आर्मीमा 17 वर्ष 21 दिन कार्यकाल पुरा गरेर अवकाश भएपछि म धरानमा चाहिँ एउटा समाजसेवी, समाजको हितको लागि काम गर्ने एकजना अहिले हाम्रो जो श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग भेटघाट भएर चाहिँ हामी एउटै विषयमा एउटै कुरामा हामी धेरै सङ्घर्ष गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। भनेपछि बिचमा तपाईँ एउटा यो देशको असल मतदाता मात्रै, कुनै पार्टीको कार्यकर्ता हुनुहुन्थेन।
हजुर, थियो, छैन, त्यस्तो थियो, कुनै समय थिएन।
कुनै समय कालखण्डमा चाहिँ विद्यार्थी राजनीति गरेर आउनु भएको थियो।
हजुर हजुर
अब अध्यक्षज्यू, तपाईँको राजनीतिक जीवन श्रम संस्कृति पार्टीबाट सुरु भयो।
हजुर हजुर
तपाईँ जस्तै अन्य धरान नगरको, जस्तै नेपाली काङ्ग्रेसका अध्यक्ष या भनौँ सभापति, एमालेको पनि अध्यक्ष हुनुहुन्छ, माओवादी केन्द्रको पनि अध्यक्ष हुनुहुन्छ, धरानमा त थुप्रै पार्टीका अन्य राप्रपाकादेखि लिएर रासपादेखि लिएर धेरैजना अन्य तपाईँ जस्तै एउटा पार्टीको जिम्मेवारी पदमा रहनुभएका सभापति अध्यक्षहरू त हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसमध्ये तपाईँ पनि श्रम संस्कृति पार्टीको अध्यक्ष।
हजुर।
अन्य पार्टीको अध्यक्षभन्दा तपाईँमा चाहिँ के के कुरा चाहिँ फरक छ जस्तो लाग्छ या हुनुपर्छ जस्तो लाग्छ?
होइन, अन्य पार्टीको अध्यक्षहरू भन्दा हाम्रो जो अहिले पार्टीकै सबसे कान्छो पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष भइरहँदाखेरि अन्य पार्टीहरूको भन्दा हाम्रो धेरै कुराहरू फरक हुन्छ।
हजुर। अह अह
अरू पार्टीका अध्यक्षज्यूहरूले या पदाधिकारीहरूले यो देशको नयाँ पुस्ता युवालाई गलत प्रयोग गरे, हामी त्यसरी गलत प्रयोग गर्दैनौँ।
अह अह
अरू दलका साथीहरूले यो देशको धराने धरानेको युवालाई जुदाए, एक दुईवटा कुरा जाति धर्म र पार्टीमा विभाजन गरेर जुदाए, तर श्रम संस्कृति पार्टी जुदाउने काम कहिले गर्दैन, मिलाउने काम गर्छ। यो यहाँहरूलाई चाहिँ हेक्का रहोस् भन्न म चाहन्छु। हामीले कहिले पनि एक ठाउँको एउटा चोकको चाहिँ युवालाई पल्लो चोकको युवासँग ढुङ्गा हानाहान गर्न हामी कहिले सिकाउँदैनौँ। हामी ढुङ्गा बटुल्न सिकाउँछौँ, ढुङ्गा बटुलेरै देश बनाउनुपर्छ भन्ने कुराहरू हामी ती युवाहरूलाई सिकाउँछौँ। यस अर्थमा अन्य दलहरूभन्दा हामी फरक छौँ।
फरक छौँ।
हजुर, फरक, हाम्रो विचार पनि फरक छ, हामी काम पनि फरक गरेर देखाउँछौँ।
अह
जस्तै अहिले चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टी नामै फरक छ अरूको भन्दा, यो चाहिँ यहाँहरूलाई जानकारी भइसकेको कुरा, नामै फरक छ र हाम्रो काम पनि फरक छ अरूभन्दा।
अह
अरूले गफ लगाएर चाहिँ सुकिला मुकिला भएर चिल्लो कारमा बसेर चाहिँ धेरै भाषण गरेर देश बनाउन खोज्छन्, जनतालाई चाहिँ अँध्यारो कोठातिर धकेल्छन्। हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्षज्यूको हिजो हामी उदयपुरमा जाँदाखेरि उहाँको गेटअप तपाईँले हेर्नुहोला, एउटा चप्पल 50 देखि 150 सम्म पर्ने चप्पल, त्यो पनि फाटिसकेको पुरानो चप्पल लगाएर चाहिँ एउटा सन्देश दिनुभएको छ।
अह अह
यो श्रम संस्कृति पार्टी भनेको चाहिँ नि यो देशको जनता, सोझा साझा जनतालाई सन्देश, हर कुरामा सन्देश दिने पार्टी हो। यहाँलाई जानकारी रहोस्, किनकि हामीले हरेक कुरामा हामीले सन्देशबाटै देशमा परिवर्तन ल्याउनुपर्छ, श्रमबाटै देशको विकास गर्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता छ। त्यस कारणले गर्दा यी अन्य दलहरूका साथीहरूभन्दा हाम्रो फरक यहाँ छ।
अब हजुर, अब अध्यक्षज्यू, तपाईँ यस पछाडि धरान नगरका सम्पूर्ण कमिटीका साथीहरूसहित, पदाधिकारीहरूसहित, तपाईँ लगायत उपाध्यक्ष लगायत अन्य सदस्यहरूसहित अब टोल टोलमा वडा वडामा तपाईँहरू सङ्गठन विस्तारमा लाग्नुहुन्छ।
जस्तै हजुर,
त्यति बेला तपाईँहरूलाई पताउनु पर्ने केही आधारहरू के के रहन्छ अध्यक्ष?
हामीलाई पत्याउनु पर्ने आधारहरू अहिले धरानमा विगत केही वर्षदेखि केही दलले चलाइरहेको धरानलाई हाम्रो अहिले पार्टी अध्यक्ष जितेर आएपछि यी 3 वर्ष 3.5 वर्षमा भएको विकासका कुराहरू, सुशासनको कुराहरू देखेर पनि हामीलाई हाम्रा श्रमदाताले सहयोग गर्नुहुन्छ र उहाँहरूले हामीमाथि विश्वास गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। किनकि हामीले हरेक अहिले 3.5 वर्षमा हरेक दिन हामीले काम गरिरहँदाखेरि ठुल्ठुला चाहिँ बाधा अडचन, ठुल्ठुला कुराहरू, ठुल्ठुला अपशब्दहरू हामीमाथि दलका साथीहरूले प्रहार गरेकै हुन्। तर ती प्रहार गरिरहँदाखेरि हामीलाई त्यसको चाहिँ श्रम आउने दिन, जस्तै आज श्रम दिन्छ भने हिजो भनेको आज हामीलाई हाम्रो श्रमदाताहरू डबल भएर आउँछन्।
हजुर।
हामीले कमाएको यो 3.5 वर्षमा यी दाताहरू, यो हाम्रो महान धेरै सम्पत्ति हाम्रो यही हो। हामीले अरू केही कमाउन सकेनौँ, हामीले विश्वास जित्यौँ। अहिले तपाईँलाई म भन्न चाहन्छु यही मिडिया मार्फत, धरानमा मात्र होइन,
हजुर। अँ
अहिले श्रमदान चाहिँ तपाईँले नेपालको विभिन्न ठाउँ, विभिन्न जिल्लाहरू, विभिन्न गाउँपालिकाहरू, विभिन्न नगरपालिकाहरूमा भइरहेको चलिरहेको यो तपाईँहरूलाई सर्वविदितै छन्।
अँ
मैले धेरै के गफ गर्नु फेरि चाहिँ भन्छन् होला साथीहरूले, चाहिँ दलका साथीहरूले यो पनि निकै गफाडी भएछन्, चाहिँ गफ गर्दैन भने भन्छन्, त निकै गफाडी भएछन् भने भन्छन् होला, अन्यथा नलिनु होला।
अँ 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 अब तपाईँ पनि दलको अध्यक्ष नै हुनुहुन्छ।
हजुर, तर हामी त्यसरी गफ गर्दैनौँ।
अँ
हामी सोझा साझा जनतालाई, सोझा साझा चाहिँ हाम्रो श्रमदातालाई हुने कुरा, सम्भव कुरालाई मात्रै हामी हो है यसो गर्नुपर्छ, यो यस्तो कुरा यसो भन्छौँ।
अँ
हिजो दलका साथीहरूले चुनावको माहौल बनाउनका लागि चुनावको माहौलमा मात्रै आएर तपाईँको बाटो, तपाईँको दुःख, तपाईँको पीडा, सुशासनको कुराहरू जनतालाई गरे।
अँ
अहिले पनि त्यो के अरे स्टन्टबाजी भन्छन् नि, स्टन्टबाजी साथीहरूले गर्नुभएको हेर्दाखेरि यो स्टन्टबाजी भन्ने शब्द पनि साथीहरूबाटै सिकेको मैले चाहिँ, किनकि अहिले कसै कसै दलका साथीहरूले यसो चाहिँ नि जनता झुकिहाल्छन् कि भनेर श्रमदानहरू गरिरहनु भएको छ।
अँ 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 अँ
उहाँहरूलाई मैले पहिल्यै भने, यो हजुरको यो मिडिया मार्फत बोल्नुभन्दा पहिले अन्य मिडियामा मैले भने धन्यवाद छ, बधाई छ, राम्रो काम गर्नुहुँदैछ, हामी पनि भ्यायौँ भने तपाईँहरूको श्रमदानमा आउने कोसिस गर्छौँ र तपाईँ राम्रो विचार लिएको मान्छेलाई हामीले साथ दिन्छौँ भने त्यो श्रमदानलाई हामीले जस्तो 3 वर्ष चलाएर देखाउनु पर्यो
अँ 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 अँ
दलका साथीहरूले।
साथीहरूले।
त्यस कारणले गर्दाखेरि त्यो जनतालाई फेरि चाहिँ स्टन्टबाजी नगर्नु होला, यहाँलाई अनुरोध छ। र सम्पूर्ण पार्टी कुनै नराम्रो होइन, काङ्ग्रेस, एमाले, माओवादी, एबिसी पार्टी सबै राम्रा हुन्छन्, तर ती पार्टीलाई चलाउने एउटा व्यक्ति हुन्छ, त्यो व्यक्ति खराबको कारणले गर्दाखेरि हाम्रो देशको हालत यो भयो।
अब अध्यक्षज्यू, जसरी हिजो केही दिन या केही समय अगाडि या केही हप्ता अगाडिसम्म जसरी तपाईँहरूले धरान नगरमा विभिन्न श्रमदानका अभियानहरूलाई सञ्चालन गर्नुहुन्थ्यो, त्यो बेला त स्वतन्त्र रूपमा ती अभियानहरू सञ्चालन भएका थिए।
हजुर,
तर अब त यो त श्रम संस्कृति पार्टीको अभियान भयो, फरक कति पाउनु भएको छ?
होइन, त्यस्तो फरक हामीले केही त्यस्तो अब अहिले भर्खरै मात्रै हाम्रो यो पार्टीमै चाहिँ हाम्रो नगरसभा चाहिँ भइरहेको छ।
भएको छ।
अब अहिले हामीले भर्खर भर्खर त्यो भएपछि पहिलो चाहिँ आज मेरो चाहिँ पार्टी अध्यक्ष नभएर पहिलो जिम्मेवारी नगरसभामा निर्वाचित भइसकेपछि पहिलो आज हामीले के श्रमदान गरेर आयौँ।
अह अह अह
त्यस्तो केही फरक छैन।
किनभने अब त श्रम संस्कृति पार्टीले चलाएको श्रमदानको रूपमा यो त जनताले चिन्छन्।
हजुर, जनताले त्यसरी बुझ्छन्।
त्यहाँ जतिजना श्रमदाताहरू आउनुहुन्छ पहिले स्वतन्त्र जस्तो काङ्ग्रेस र माओवादीको त नआउला, आए पनि कि त तिनीहरू श्रम संस्कृति पार्टीकै हुनुपर्छ।
होइन, त्यो तपाईँले भनेको क्वेसन एकदम गम्भीर छ। उहाँहरू आउनुहुन्छ, कोही घुसपेट गर्नको लागि पनि आउनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो पार्टीले त्यस्तो श्रमदानमा खासै असर नपर्ला जस्तो लाग्छ। र जो पनि आउनुहुन्छ अब चाहिँ श्रम संस्कृति पार्टीकै नाममा अब यो अभियान चाहिँ जान्छ जस्तो मलाई लाग्छ।
किनभने यो अभियान त पार्टीकै नाममा अब त बढ्ने भयो।
हजुर, अब चाहिँ यो त्यसरी बढ्ने भयो।
जसरी हिजो त स्वतन्त्र रूपमा सञ्चालन भएका विभिन्न ठाउँमा अभियानहरू थिए, अब त ती सम्पूर्ण अभियान विशेष गरेर श्रम संस्कृति पार्टीको नाममा हुने गर्छ।
हजुर हजुर, हुने भयो।
कि त त्यो ठाउँमा पनि नयाँ स्वतन्त्र अभियन्ता साथीहरूले आफ्नो हिसाबले चलाउनु पर्यो, नत्र भने त श्रम संस्कृति पार्टीको हिसाबमै गयो नि त।
हजुर हजुर, पक्का।
त्यसो हुँदाखेरि श्रमदाताहरूको उपस्थितिमा घटबढ हुने सम्भावना कति देख्नुहुन्छ?
अब अवश्य। अहिलेको माहौलले गर्दाखेरि खासै चाहिँ त्यस्तो श्रमदाता घट्ने क्रम होइन, श्रमदाता बढ्ने क्रम हुने भएको जस्तो मलाई लाग्छ। तर यो मैले चाहिँ ठ्याक्कै किटानी दिएर चाहिँ ठ्याक्कै एक्ज्याक्टली यो भनेर चाहिँ अहिले चाहिँ भन्न सकिन्न।
हजुर हजुर
तर चाहिँ अहिले हामी जुन दिन उदयपुर गयौँ गाईघाट, त्यहाँको काँकडे भित्ताको उपस्थितिले चाहिँ हाम्रो त्यस्तो श्रमदाता श्रम संस्कृति पार्टीको श्रम अभियान रोकिनेवाला छैन र रोकिँदैन पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर घट्ने भन्दा बढ्ने सम्भावना ज्यादा।
हजुर, बढ्ने सम्भावना ज्यादा छ र बढ्छ। हजुर, हामीले विश्वास।
अब तपाईँको जीवनमा अब तपाईँ त पक्का पनि दलको नेता हुन त तपाईँहरूको पार्टी या सङ्गठनको सिद्धान्त चाहिँ नेता नभन्ने श्रमदातै भन्ने छ।
हजुर हजुर, नभन्ने, हजुर, श्रमदाता अगुवाई गर्ने, हजुर, अगुवाई गर्ने,
तर तपाईँलाई अन्य दलको नेताहरूले त तपाईँलाई श्रमदाता त भन्दैनन् होला, श्रम संस्कृति पार्टीको अध्यक्ष आदरणीय दिनेश राईज्यू नेता नै भन्नुहुन्छ होला।
हजुर हजुर
यो राजनीतिक जीवन सुरुवात गर्दै गर्नु हुँदाखेरि तपाईँको जीवनमा अब आउने चुनौतीहरू त थुप्रा छन्, किनभने पार्टी अध्यक्ष भइसकेपछि पछिल्लो समय आउने निर्वाचनहरूमा पनि कहिलेकाहीँ भाग लिनुपर्ने हुन्छ, त्यसको निम्ति पनि कतिपय कुराहरू तपाईँले अग्रिम तयारी गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
हुन त स्थानीय तहको निर्वाचन 84मा हुन्छ नै, तपाईँको सोच चाहिँ के छ अध्यक्ष?
हजुर। अहिले यो चाहिँ नि श्रम संस्कृति पार्टी, हजुर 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 हो, त्यस कारणले गर्दा हजुर एकदम गम्भीर क्वेसन पनि मलाई लाग्छ र यो सजिलो क्वेसन होइन।
किनभने पार्टी र सत्ता भनेको त एकअर्कामा परिपूरक हुन्छ।
र तर म के भन्न चाहन्छु भने अहिले चाहिँ नि हाम्रो भर्खरै चाहिँ नि उत्पत्ति भएको चाहिँ एउटा कान्छो पार्टी, यसलाई हामीले फलाउनु रोपेका छौँ, रोप्दैछौँ। अब यसलाई फलाउनु फुलाउनु फुलाउनु फलाउनु पर्छ। र अब ठ्याक्कै मैले 84मा के अरे चाहिँ लिने कि नलिने, राजनीतिक फिल्डमा जाने कि नजाने, अब त्यति बेला अगाडिको कुराहरू गर्ने कि नगर्ने भन्ने कुरो मैले अहिले तपाईँलाई ठ्याक्कै मैले भन्न सक्दिनँ। त्यो बेलाको समय र परिस्थितिसँग अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म अहिले चाहिँ यो प्रश्नको जवाब दिन सकिनँ।
अब आम धराने नागरिकले तपाईँलाई जसरी श्रमदाता दिनेश राई या भनौँ मेयर हर्क साम्पाङ सँगसँगै मेयर हुनुभन्दा अगाडिदेखि नै सँगै सहकार्य गरेर आउनुभएको श्रमदाता दिनेश राईलाई आम धराने नागरिकले दलको नेता भएपछि या भनौँ पार्टीकै अध्यक्ष हुनुभएपछि त तपाईँको भूमिका, तपाईँको जिम्मेवारी जसरी अहिले हामी राति संवाद गर्दैछौँ, यतिका धेरै व्यस्त जीवन छ नि, नागरिकले कसरी चिनिदिउन् अब दिनेश सर अध्यक्ष तपाईँलाई?
हजुर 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 हजुर। होइन, अब पहिला एउटा श्रमको अभियान चलाइएको थियो, त्यस्तो सजिलो छैन। अब मेरो अगाडि धेरै चुनौतीहरू छन्, चुनौती छन्।
चुनौती छ।
तिनै चुनौतीहरूलाई अब ठ्याक्कै यसरी यस्तो राम्रो चलाउँछु भन्नु मैले अहिले ठोक्का दिन सक्दिनँ। तर जहाँसम्म मैले सम्पूर्ण दलका साथीहरू सँग, आम नगरवासीसँग उहाँहरूको सल्लाह सुझाव लिएरै म चाहिँ अगाडि बढ्न चाहन्छु। र हामीलाई अहिलेसम्म माया गरेर साथ सपोर्ट गरिरहने आम नगरवासीलाई म यहाँहरूको सल्लाह सुझावमै नगरलाई अगाडि बढाउने यहाँहरूसँग हातेमालो गर्नेछु। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु।
अब फरक त मैले अहिले नै देखिरहेको छु अध्यक्षज्यू, किनभने तपाईँको टी सर्टमा मैलै लागेर अहिलेसम्म तपाईँ शारीरिक श्रममा व्यस्त हुनुभएर भर्खर मात्रै आउनु भएको छ।
हजुर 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 हजुर
कुनै पनि दलका पार्टी अध्यक्ष या सभापतिको शरीरमा हत्तपत्त धुलो लाग्दैन, फरक त छ, तर फरक सधैँभरि शारीरिक श्रम गरेरै मात्रै हुने या योभन्दा अन्य कुनै विषयमा पनि हुने अध्यक्ष?
हजुर, होइन, यो चाहिँ फेरि श्रम गरेरै चाहिँ सबै कुरो चाहिँ संस्था हाँक्छु र चाहिँ पार्टी हाँक्छु भन्ने हुँदैन। अब हामीले श्रम पनि गर्छौँ, हामी चाहिँ अन्य कुराहरूमा पनि बौद्धिक विकासका कुराहरू पनि गर्छौँ। यसको लागि हामी चाहिँ श्रम गरेरै कायापलट भन्छ हुन्छ है भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले गर्दा श्रम पनि हो, हाम्रो मुख्य एजेन्डै श्रम हो, तर चाहिँ श्रम गरेरै सबै कुरो चाहिँ ऊ चाहिँ हुन्छ भन्नु मिल्दैन। र हामी अगाडि आउने दिनका कुराहरूलाई संवादबाट, सल्लाह सुझावबाटै अगाडि आम पब्लिकको जनताको डिमान्ड अनुसार, जनताको इच्छा र चाहना, जनताको हितको कुराहरू लिएर नै हामी अगाडि बढ्नुपर्छ। तर जहिले पनि चाहिँ श्रम गरेर चाहिँ देश डेभलप हुनु सक्दैन।
अब तपाईँहरूको कुनै न छिटै सम्भवतः चाँडै तपाईँहरूले नगर कमिटीको बैठक राख्दै हुनुहुन्छ तपाईँको अध्यक्षतामा।
हजुर हजुर
तपाईँ अध्यक्ष हुनुभएको हिसाबले सबैभन्दा पहिला तपाईँ लगायत यहाँ पार्टीभित्रका सम्पूर्ण सदस्यहरूलाई हामीले यो काम चाहिँ पार्टीको तर्फबाट सबैभन्दा पहिले गर्नुपर्छ है भनेर तपाईँले भन्नु पर्यो भने यहाँ प्रस्ताव केही न त राख्नुहुन्छ, केही त तपाईँले अध्यक्षतामा भइराख्दाखेरि तपाईँको विचारलाई राख्ने कुरामा सबैभन्दा पहिले चाहिँ धरान नगरको निम्ति श्रम संस्कृति पार्टीले गठित एउटा भनौँ न जुन तरिकाले यो कमिटी आधिकारिक रूपमा गठन भएको छ, कुन चाहिँ एजेन्डाको विषयमा कुरा उठाउँछ होला चाहिँ?
हजुर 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 हजुर। हामी सबैभन्दा पहिला यो श्रम संस्कृति पार्टी हामी चाहिँ समग्र नगरवासी यो धरानमा कुनै एउटा दलको मात्रै धरान होइन, कुनै एउटा पार्टीको मात्रै होइन, कुनै एउटा जातिको मात्रै धरान होइन, समग्र नगरवासीको धरान हो। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूसँग हामी मिलेर एक सूत्रमा बाँधिएर नगरलाई सुन्दर, सफा, सुशासन यी कुराहरूलाई हामी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता सहितका मिटिङ हुन्छ। त्यही कुरालाई टेकेर हामी श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
कुनै दिन अध्यक्षज्यू तपाईँलाई लाग्थ्यो कि म यतिका आम नागरिकले सपोर्ट गरेको मेयर हर्क साम्पाङज्यूको पार्टी स्थापना हुनेछ? हुन त तपाईँहरू सँगसँगै सहकारेर आउनुभएको, सहकार गरेर, र पार्टीको अध्यक्ष धरानको यत्रो चर्चित छ र यति चर्चित पार्टी भनौँ न लोकप्रिय भइसक्यो कि पार्टी खुलेको केही समयमै अत्यन्तै लोकप्रियताले त्यसको चाहिँ शिखरमा पुगिसकेको छ।
हजुर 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 हजुर
श्रम संस्कृति पार्टीबाट धेरै जनताले अपेक्षा पनि राखेको पाइन्छ।
हजुर।
श्रम संस्कृति पार्टीको अध्यक्ष भएर मेरो राजनीतिक जीवन अगाडि बढ्छ भनेर कुनै दिन सोच्नुहुन्थ्यो अध्यक्ष?
मैले त्यसरी ठ्याक्कै चाहिँ सोचेको थिइनँ।
यो अध्यक्ष हुनुमा चाहिँ तपाईँहरूको एक आपसको सल्लाह थियो या एक्कासी तपाईँको नाम आयो?
होइन, यो चाहिँ हामीमा चाहिँ के अरे हामी चाहिँ जस्तै श्रमदाताहरू बिचमा हामीमा चाहिँ एउटा खुल्दुलीको कुरा थियो चाहिँ अब नगरसभा हुँदैछ, नगरको चाहिँ अध्यक्ष को हुने हो, कसलाई बनाउने हो पार्टी अध्यक्षले भन्ने कुरा चाहिँ खुल्दुली चाहिँ हामी बिचमा चाहिँ भएको कुरा हो।
हजुर।
तर हामीले ठ्याक्कै थिएन फल्नै बनाउँछ, फल्नै हुन्, फल्ना नै हो भन्ने कुरो चाहिँ थाहा थिएन। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यसो हुन्छ भन्ने कुरो भएको थिएन। तर सडनली त्यो नगरसभामा मेरो नाम आइरहँदाखेरि अनि झसाङ्गै चाहिँ नि भएको चाहिँ अवस्था हो। तर त्यस्तो हाम्रो पार्टी अध्यक्षले यस्तै बनाउनुपर्छ, यस्तै गर्नुपर्छ, उही हो, तपाईँ नै हो भन्ने कुराहरू चाहिँ हामी माझमा ल्याउनु भएको थिएन।
अब अध्यक्ष तपाईँको जीवन आधी जीवन भनौँ न परिवारको लागि र आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि बन्दुकै बोकेर बित्यो।
हजुर हजुर हजुर।
यो बन्दुक बोक्ने मान्छे एक्कासी राजनीतिमा आउँदाखेरि सजिलो चाहिँ बन्दुक बोक्ने लाग्यो कि हजुरलाई समाजसेवा या राजनीति गर्न रहेछ?
होइन, सजिलो त बन्दुक बोक्नु सजिलो, तर राजनीति गर्नु धेरै मुस्किल छ। म सामाजिक अभियन्ता हुँदाखेरि नै विभिन्न कुराहरू मैले झेल्दै ल्याइरहेको अवस्थामा बन्दुक बोक्नु चाहिँ सजिलो, यो राजनीति गर्नु चाहिँ पब्लिक माझ गएर चाहिँ विभिन्न कुराहरू चाहिँ पब्लिकको बिचमा गर्दा विभिन्न कुरा समस्याहरू समाधान गर्न सजिलो छैन।
हजुर।
त्यही त फेरि यो नेपालमा विभिन्न चाहिँ दल, धेरै दलहरू छन्, ती दलहरूसँग मिलेर काम गर्न मुस्किल छ। त्यस कारणले गर्दा अब यो सबै कुरालाई एक सूत्रमा बाँधिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ पनि म यहाँहरूलाई भन्न चाहन्छु। हजुर
तपाईँको व्यक्तिगत कुरा हुन त नसोध्नु पर्ने थियो, भलै तपाईँसँगको मेरो पहिलो संवाद भएको हिसाबले सोध्नु पर्यो।
हजुर हजुर, धन्यवाद।
तपाईँको घरमा जो म्याडम हुनुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष भएको दिन घर पुग्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो तपाईँले?
हजुर, उहाँ चाहिँ अब यो चाहिँ मेयर हर्क साम्पाङको श्रमको अभियानमा मभन्दा पनि धेरै सपोर्ट गर्ने मान्छे उहाँ। उहाँलाई चाहिँ धेरै चाहिँ अझै चासो लिने र हामी कोही कोही बेला चाहिँ घर परिवारमा चाहिँ भनाभन पनि हुन्थ्यो कि चाहिँ होइन मैले चाहिँ अब गलत कुरालाई गलत है भन्नुपर्छ भन्ने, तर होइन उहाँको चाहिँ भने के भने उहाँले एकदम राम्रो काम गर्नुभएको छ, त्यो कुरालाई सपोर्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
र म जुन दिन भएँ त्यो दिन उहाँलाई चाहिँ नि अब कस्तो फिल भयो त्यस्तो खासै चाहिँ दर्शाउनु चाहिँ भएन, तर पनि अब चाहिँ यसो चाहिँ आफ्नो बाहिर यसो छट्टै हेर्दाखेरि अनि खुसी खुसी नै भएको मैले अनुभव लाग्यो मलाई।
अन्य दलका पदाधिकारी या सभापति र पार्टी अध्यक्षहरूले तपाईँले त्यो दिन फोन गरेर बधाई दिएको याद छ?
मेरो पार्टी अध्यक्षले होइन, म मेरो शुभचिन्तक अन्य दलका साथीहरूले चाहिँ मलाई गर्नु, तर पार्टी अध्यक्षबाट चाहिँ मैले त्यस्तो पाइनँ।
धरानका दलका पार्टी अध्यक्षहरूबाट?
हजुर, त्यो त्यस्तो उहाँहरूबाट कोहीबाट मैले त्यस्तो पाइनँ। केही दिन एक दिन जस्तो पछाडि चाहिँ हाम्रो किराँत राई आयोगको अध्यक्ष उहाँले एउटा गर्नुभएको थियो, त्यो मैले सम्झिराखेको छु। र अन्य जस्तै भोजपुरबाट चाहिँ मेरो गृह जिल्ला भोजपुरबाट अरू अन्य अन्य मलाई चिन्ने भोजपुर जिल्लाबाट चाहिँ हाम्रो एमालेका साथीहरूले बधाई दिनुभयो, खुसी नै लाग्यो। उहाँ वंशहरूले पनि अलिअलि दिनुभयो, खुसी लाग्यो। त्यस्तो खासै
यो उमेरमा आउनु हुँदाखेरि अध्यक्ष अब व्यस्त जिन्दगी तपाईँको यति साह्रो व्यस्त छ, मैले पनि तपाईँलाई आज 8 बजी राति भेट्दैछु।
हजुर
यति साह्रो व्यस्त भएर समाजसेवा गरिराख्दाखेरि भोलिका दिनमा तपाईँले राजनीति रूपमा उठाएका हरेक मुद्दा र एजेन्डाहरू पुरा गर्न सकिन्छ कि सकिँदैन जस्तो लागिरहेछ। चुनौती पनि होला एकातिर, अर्कोतिर डर पनि होला, किनभने सङ्घको चुनाव पनि फागुन 21 तोकेको छ, त्यस पछाडि अन्य आउने स्थानीय चुनावहरू होला।
हजुर हजुर हजुर
भोलिका दिनमा दल राष्ट्रिय पार्टी बन्न सक्छ सक्दैन, कति सिट जित्छ आफ्नै ठाउँमा छ, त्यति बेलै बहस गरौँला।
हजुर
तर चुनौती त थुप्रो छ नि अध्यक्ष।
धेरै चाहिँ धेरै चुनौती छ। यो चुनौतीको लागि सफल बनाउनको लागि चाहिँ नेपालभरिका नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबा सबैले साथ सपोर्ट गर्नुपर्छ। असम्भव केही छैन, सम्भव हुन्छ। तपाईँहरूलाई हामीले जहिले पनि यो पार्टीले यो चाहिँ दलले जहिले पनि राम्रो कुराहरूमा सन्देश दिइरहेको हुन्छ। यसको भिजन राम्रो, हाम्रो दलको भिजन राम्रो छ। हुन त आफ्नो मान्छे सब आफू सबैले राम्रो भन्छन्, तर सबै राम्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब यहाँहरूको सहयोग सपोर्ट साथ भयो भने ती अप्ठ्यारा कुराहरू पनि सजिलो बन्न सक्छ। तर उहाँहरूले पब्लिकले राखेको विचार, उहाँहरूले दिएको सल्लाहलाई सिरोपर गरेर हामी सदा अगाडि बढ्ने हाम्रो प्रतिबद्धता पनि छ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब जस्तो तपाईँले अलिकति नराम्रो कुरा पनि निकाल्नु भयो अध्यक्ष, हामी सधैँ राम्रैको पक्षमा हुनु त यो तपाईँसँग गरिएको मेरो पहिलो संवाद हो, यसमा त्यति धेरै नराम्रो पक्षहरूको विषयमा खासै प्रश्न पनि छैन, किनभने भर्खर त तपाईँ धरान नगरको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
तर नराम्रो पक्षको पनि एउटा प्रश्न चाहिँ गरौँ न अध्यक्ष, नराम्रो पक्ष चाहिँ के छ त अहिलेसम्म देखिएको श्रम संस्कृति पार्टीभित्र पदाधिकारीमा भएका कुरा या अध्यक्ष लगायत अन्य?
हजुर होइन गरौँ भन्नु। नराम्रो पक्षहरू तपाईँहरूले देखिसक्नुभएको छ, टिक्का टिप्पणीहरू अब बिस्तारै गर्दै जानुहुन्छ तपाईँहरूले, त्यो मलाई थाहा छ। यहाँ केही साथीहरू चाहिँ एउटा चाहिँ आशा स्वार्थ लिएर आएको देखिसकिएको छ।
ए
विभिन्न अहिले सामाजिक सञ्जालहरू अलिअलि तताउनुहुन्छ।
अहिले
उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी हिजो हाम्रो पार्टी अध्यक्षले यो पार्टीमा आउँदाखेरि तपाईँहरू निस्वार्थ भावना लिएर यहाँ केही दिनु चाहिँ आउनुपर्छ, यो पार्टीमा केही पाउँछु र लिनु भनेर चाहिँ नआउनु होला भनेर उहाँले अनुरोध पनि गर्नुभएको थियो। र अहिले काहीँ काहीँ सामाजिक सञ्जाल हेर्दाखेरि दुःख लाग्छ, कसले म कस्तो हो भन्ने कुरो त मैले बयान गर्ने होइन जस्तो लाग्छ। यहाँहरूलाई म यो कुरो भन्न चाहन्छु। म कस्तो भने त मेरा साथीहरू, मेरा वरिपरिका साथीहरू अब चाहिँ दलमा हो भने दलका अन्य चाहिँ हाम्रो श्रमदाताहरूले त्यसको मूल्याङ्कन गर्ने होला नि। म आफै मबाई भइ हिँडेँ भने त त्यो म पतन हुनु बाहेक अरू त्यसको रिजल्ट केही हुँदैन। त्यस कारणले के भन्न चाहन्छु भने घरमा पनि धेरै छोराछोरी हुँदाखेरि मासु बाँड्नु पर्यो भने आमाले कोहीमा अलिकति धेरै झोल होला, कोहीमा अलिक थोरै चोक्टा होला, तर समग्र फ्यामिली भएको कारणले गर्दाखेरि झोल परेको दिन पनि ठिकै मान्नुपर्छ, चोक्टा पऱ्यो भने हाँस्नु पर्दैन। त्यस कारणले गर्दा म यहाँ केही साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूमा त्यस्तो स्वार्थ, त्यस्तो एउटा स्वार्थ भाव छ, म त यसो पो बनिहाल्छु, मलाई त यस्तो पो बनाइहाल्नु पर्ने चाहिँ एउटा स्वार्थ छ भने त्यस्तो गर्दा, त्यस्तो व्यक्ति हो भने, त्यस्तो विचार हो भने हाम्रो पार्टी अध्यक्षको भनाइ नै छ, तपाईँ नआउँदै नै राम्रो हुन्छ। यो दलमा यो दलमा त तपाईँ आएर त दिने मात्रै हो, यो दलमा लिने भन्ने कुरा केही छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरूले आफ्नो बयान गर्नुहुन्छ, म यस्तो, म फलाना, म तिलाना, म धिस्काना, तपाईँको मूल्याङ्कन त अरूले गरिरहेको छन्।
यदि अध्यक्ष दिनेश राईज्यू भूपू इन्डियन आर्मीदेखि रिटायर भएर
हजुर,
मेयर हर्क साम्पाङज्यू सँगसँगै अभियानमा ती पुराना दिनहरूमा नहिँड्नु भएको भए आज तपाईँ कहाँ पुग्थे या के गरिरहेको हुन्थे जस्तो लाग्छ अध्यक्ष?
म यदि मेरो साम्पाङलाई नभेटेको भए चाहिँ यस्तो चाहिँ यो चाहिँ सामाजिक अभियन्ता चाहिँ मा चाहिँ भेट हुँदैन थिएन होला, तर नैतिक समर्थन पक्कै पनि हुन्थ्यो राम्रो काम गर्ने मान्छेलाई।
सहकार्य चाहिँ कति वर्ष भयो तपाईँहरूको अहिलेसम्म?
मेरो अहिले 9 वर्ष हो मेरो साथ
चुनाव उठ्नुभन्दा धेरै पहिले अभियान त हुँदैदेखि?
हजुर, धेरै पहिलादेखि हाम्रो भेटघाट हो। त्यस कारणले गर्दाखेरि पार्टी अध्यक्षसँग, त्यस कारणले गर्दाखेरि अब मैले के भन्न चाहन्छु भने यहाँ ठ्याक्कै चाहिँ यस्तै हुन्छु भन्ने कुरो पनि लागेको छैन।
छैन।
तर म अब रिटायरमेन्ट हो, रिटायरमेन्ट भएर त पेन्सन ल्याउने, दिनभरि घरमा बस्थेँ, यहाँ केही काम गर्थेँ होला, त्यसबाहेक परिवारसँग के अरे त्यही पेन्सन बाँडेर खाएर चाहिँ दिनचर्या बित्थ्यो होला सामान्य तरिकाले।
सामान्य तरिकाले।
तर अहिले पनि मेरो स्ट्यान्डर्ड त कोही ठुलो होइन, मेरो आफ्नो उता कोही हाइट लिएको होइन, तर पनि चाहिँ अब अहिले चाहिँ अलिकति अहिले अलिक के धेरै नै हाम्रो पार्टी अध्यक्ष ज्यूकै कारण पनि म यहाँ अहिले यो मेरो हाइट पक्रेको म यहाँ खुलेर भन्न सक्छु।
तर तपाईँहरू सँगसँगै सहकार्य गर्नुभए पश्चात फेरि स्वतन्त्र मेयरको रूपमा उठेर पनि मेयर हर्क साम्पाङज्यूले त चुनाव जित्नु भएको हो नि, साथ त त्यहाँ तपाईँहरूको थियो, तपाईँहरूको पनि योगदान त पहिलेदेखि नै थियो, त्यही भएर पनि सायद उहाँ स्वतन्त्र रूपमा उठ्दाखेरि पनि धरानमा जित्नुभयो होला।
हजुर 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 हजुर
तर अब मेयर हर्क साम्पाङज्यूलाई तपाईँले भन्नुभयो 9 वर्षदेखि चिन्नु भएको छ, थुप्रैले थुप्रै किसिमको उपनामहरू दिन्छन् उहाँलाई, धेरै किसिमको, कसैले श्रमका भगवान भन्छन्, कसैले भगवानै भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्।
हजुर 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 हजुर
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँलाई, कसरी चिन्नुभयो त 9 वर्षमा हुन्छ नि, जुन तपाईँ त सँगसँगै सहकार्य गरेर आउनु भएको छ।
हजुर। हाम्रो जुन अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू, उहाँ चाहिँ समयले मागेको एउटा पात्र हो। यो यही समयमा हर्क साम्पाङको जन्म हुनुपर्ने थियो, हर्क साम्पाङ उत्पत्ति हुनुपर्ने थियो, यो चाहिँ समयले मागेको। अहिले देशमा तपाईँले चाहिँ तपाईँको जेनजीको आन्दोलनमा भइरहँदा 23 र 24 गतेको कुरामा तपाईँले अलिकति त्यता जोड्न चाहे, यसमा अनर्थ नलिनु होला।
हजुर हजुर हजुर।
देश डुबिरहेको छ, देश रोइरहेको छ, त्यो अवस्थामा एउटा नगरको नगर प्रमुखले यो देश मलाई देऊ, यो भुमारीमा पर्दाखेरि म यो देशलाई आफ्नो ट्र्याकमा ल्याउँछु भनिरहँदाखेरि उहाँ एउटै मात्रै व्यक्ति थियो होला त्यत्रो चाहिँ 23-24 को आन्दोलनमा बाहिर पब्लिक जेनजीहरूको साथमा, अरू सबै बालेन्द्र शाहको कुरा नगरौँ भने फेरि आइहाल्यो। बालेन्द्रजी चाहिँ जेनजीले अल्टिमेटम दिएर आएको बाहिर निस्केको व्यक्ति हो। तर अहिले पछाडि विभिन्न कुराहरूमा पर्दा खोलिँदै जाँदा सबैलाई को कस्तो रहेछ भन्ने थाहा भयो। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ समयको मागले चाहिँ मेयर हर्क साम्पाङ हाम्रो पार्टी अध्यक्षको उत्पत्ति भएको हो। र अब एकपटक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ हाम्रो पार्टी अध्यक्षलाई चाहिँ देश चलाउने, चाहिँ देशलाई अगाडि बढाउने ठाउँमा पुर्याउनका लागि साथ दिनुभयो भने अवश्य यो देशमा ठ्याक्कै जादुको छरी हल्लाए जस्तो चाहिँ त्यति बेलै परिवर्तन त नहोला, तर केही परिवर्तन अवश्य भएर आउँछ, यसमा त दुई मत छैन।
अब अन्तिममा आउँदैछ अध्यक्षज्यू, रातको समय छ, थुप्रै समय दिनुभएको छ। जस्तै हामी तपाईँले संवाद गरिराख्दाखेरि धेरै जसो पाएको कुरा मात्रै गर्छौँ, आफूले पाएको मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको श्रम अभियानबाट के के भयो ती कुराहरू सबै जनताले देखिसक्यो।
हजुर हजुर हजुर
जङ्गलैभरि त्यतिकै लामा लस्कर लागेर श्रमदाताहरू गएको पनि देखिसके।
हजुर
श्रमदानबाट आएका नतिजाहरूको विषयमा पनि धेरैले समीक्षा गरिसके, किनभने धरानमा त नतिजा आउने कामहरू थुप्रो भएको छन् श्रमदानबाट।
हजुर हजुर हजुर।
तर तपाईँले विगत 9 वर्षदेखि मेयर हर्क साम्पाङज्यू सँगसँगै जोडिएर सामाजिक अभियन्ताको रूपमा अहिलेसम्म आएर पार्टी अध्यक्ष भइरहन्जेलसम्म गुमाउनु चाहिँ के के गुमाउनु भयो
उहाँले कि मैले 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 चाहिँ गुमाउनु त्यस्तो केही गुमाएको छुइनँ, मैले सबै कुरो पाएकै छु मलाई लाग्छ।
तपाईँले? यो पार्टी अध्यक्ष पाउनु भएर त त्यसो भन्नुभयो होइन नि?
होइन होइन, तपाईँले म एउटा कुरा अर्को कुरा एउटा म भन्छु। अहिले नेपाल जुन हाम्रो वरिपरि हाम्रो दलका हाम्रै साथीहरू, हाम्रो दलमा साथीहरू यो चाहिँ धरानको नगरमा चाहिँ नि कोही साथीहरू चाहिँ अहिले चोरीफुरी गरेको देख्छु, अचम्म लाग्छ।
सङ्गठनभित्र।
हाम्रो चाहिँ पार्टी अध्यक्षले रोपेको बिरुवाहरू च्याउ जस्तो पलाएको छ। नगर प्रमुखज्यूले के अरे कहिले भाषण यसरी गर्नुपर्छ, बोल्नु यसरी पर्छ भनेर सिकाइरहँदाखेरि अहिले उहाँहरूले त्यो दिन भुलेर गएको देख्छु मैले। अहिले आफू म यत्तिकै सर्लक्कै जन्मेर यत्तिकै ठुलो भएको जस्तो उहाँहरूले व्यवहार गरेर देखाउनुहुन्छ, त्यो देख्दा अलिक अनौठो लाग्छ। यी बिरुवाहरू त मेरोहरूको सामान रोपेको नि पलाएको छ, तर आफ्नो विगतका दिनहरू पनि भुलेर हामी कस्तो ब्याकग्राउन्डबाट आएको, हाम्रो बिउ चाहिँ को भन्ने कुरा पनि भुल्नु हुँदैन जस्तो लाग्छ मलाई। अहिले हाम्रा केही साथीहरू देख्छु ठ्याक्कै यस्तै चाहिँ नि आशावादी भइहाल्ने, ठ्याक्कै यस्तै कुराहरू चाहिँ आशा गरिहाल्ने जस्तो लाग्छ। तर यहाँलाई मेरो अनुरोध छ, पहिला आफू पनि ऐना हेर्नु, ऐनामा उभिएर हेर्न पर्यो। मेरो हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ नि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। त्यस्तै म कस्तो ब्याकग्राउन्डबाट आएको, म को भन्ने कुरा पनि भुल्नु हुँदैन हामीले। मैले मेरो बचपनकालमा ढिँडो खाएँ, साग खाएँ, के दाल खाएँ, एबिसी खाएँ। तर अहिले आएर ढिँडो कस्तो हुन्छ भन्दाखेरि ए ढिँडो त मैले खाएकै छैन, ढिँडो कस्तो हुन्छ कस्तो हुन्छ मलाई थाहै छैन भने मैले चाहिँ विगत भुलेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो पनि भइहाल्नु हुँदैन भन्छु।
तपाईँको मतलब चाहिँ सुरुवाती चरणमा नआत्तिहाल्नु होला, हरेक कुराहरू बिस्तारै म्यानेज हुँदै जान्छ नै भन्नु खोज्नु भयो अध्यक्ष।
हजुर
अब सम्भवतः संवादको अन्तिम चरणमा आएका छौँ।
हजुर
थुप्रो कुराहरू राखिदिनु भएको छ, रातको समय छ, तपाईँ दिनभरि पनि श्रम गरेर आउनु भएको छ, त्यसमाथि पनि तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएको छ।
हजुर
अन्तिममा अध्यक्षज्यूलाई मैले एउटै मात्रै प्रश्न गर्न चाहन्छु अध्यक्षज्यू।
हजुर
अब जस्तो गरेर तपाईँले यतिका लामो समयसम्म मेयर हर्क साम्पाङज्यूसँग जुन किसिमले अभियानमा जोडेर आउनुभयो र अहिले धरान नगरमा श्रम संस्कृति पार्टीको अध्यक्षता गरिराख्नु भएको छ या पार्टी अध्यक्ष सञ्चालन गरेर अगाडि बढ्दै हुनुहुन्छ, पार्टीको त तपाईँ आधिकारिक अध्यक्ष हुनुहुन्छ, आगामी आउने दिनमा जनताले कसरी तपाईँले हेर्छन् हेर्दैनन् विषय पनि राखिदिनु भएको छ।
हजुर हजुर
गुमाउने भन्दा धेरै चाहिँ पाएको छु भन्ने कुरा पनि तपाईँले राख्नुभएको छ।
हजुर
अब आउने अघि अन्तिममा उठाउनुभएका ती विमतिका विषयहरूलाई पक्कै पनि आउने बैठकहरूमा तपाईँले ती कुराहरूलाई समाधानको बाटोमा लानुहुन्छ होला, किनभने पार्टीभित्र त विमति पनि हुन्छ, कतिपय कुराहरू पनि उठ्ला।
हजुर लानुपर्छ। हजुर हजुर हजुर
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसरी हिजोका दिनेश राई झोर जङ्गल खोला नाला नभनी हरेक दिन तपाईँले कहिले ट्रकदेखि पाइप लगेर पुग्नुभयो त कहिले तपाईँ फुल बोकेर खोलातिर जानुभयो त कहिले तपाईँ वृक्षारोपणमा आफ्नो समय बिताउनु भयो, सबैजनालाई एउटा छोटो मिठो सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यहाँ सम्पूर्ण हाम्रो श्रम, मेरो श्रमदाता, हाम्रो श्रमदाता दाताज्यूहरूमा मेरो धरान नगरवासीमा मेरो यो एउटा अनुरोध छ।
अह अह
यो धरान मैले पहिल्यै पनि भने हामी सबैको धरान हो र यो धरानलाई हामी सबैले राम्रो गर्नुपर्छ, सबैले राम्रो बनाउनुपर्छ भन्ने हामी त्यो राम्रो बनाउनको लागि हामी सबै एक सूत्रमा बाँधिनुपर्छ।
अह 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 अह
अब हामी तपाईँ हामी दिन आइसकेको छ, समयले मागिसकेको छ, तपाईँ हामी त्यो जाति, त्यो धर्म, त्यो पार्टी नभनिकन समग्र नेपाली हामी भनेर एक सूत्रमा बाँधिएर नेपाललाई परिवर्तन गर्नुपर्छ, सुशासनलाई कायम गर्नुपर्छ भन्ने यहाँहरूप्रति अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा यहाँ नगरवासीको सल्लाह सुझाव, श्रमदाताको सल्लाह सुझाव केही कुराहरू लिएर हामी धरानमा यो श्रम संस्कृति पार्टी अगाडि बढ्ने यहाँहरूप्रति प्रतिबद्धता गर्न चाहन्छु।
हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
तपाईँ हाम्रो पुनः अर्को संवाद समय मिलेमा कुनै समयमा गरौँला।
हस् त, हस् त, हुन्छ, धन्यवाद।
आजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।